नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
ज्यान मार्ने उद्योगमा पक्राउ परेका मनाङ्गे दिल्ली बजार कारागार चलान, 2 वर्ष 4 महिना 1 दिन कैद भुक्तान गर्नुपर्ने। पोखराबाट रूपन्देही ल्याइएका रविमाथिको बयान सकिएन, भोलि पुनः अदालत उपस्थित गराइने। मानव तस्करको आरोपमा पक्राउ परेका अधिकारी सहित 10 जना विरुद्ध 7 दिन म्याद थप। सत्तारूढदेखि प्रतिपक्षी दल विभिन्न मुद्दा बोक्दै सडकमा। रासोपाले सभापति रवि बचाउने आन्दोलन गरिरहँदा राप्रपा भने व्यवस्था परिवर्तनकै पक्षमा। काटिएका उद्योगमा बिजुली जोड्ने प्राधिकरण सञ्चालक समितिको निर्णय, 15 दिनभित्र करिब 6 अर्ब रुपियाँ उठाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। र आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालसँग 165 रनले कुवेत पराजित। कप्तान पूजा महतोले व्यक्तिगत 130 रनको ऐतिहासिक योगदान। ग्लोबल न्युज अब विस्तारमा। सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहरिएका गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे उर्फ राजिङ गुरुङलाई दिल्ली बजार कारागार चलान गरिएको छ। मंगलबार काठमाडौँबाट सीआईबीको टोलीले पक्राउ गरेका उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको थियो। अदालत पेश गरे लगत्तै उनलाई दिल्ली बजार कारागार चलान गरिएको हो। एक रिपोर्ट।
21 वर्षअघि गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङको हात छिनालेको घटनामा गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङ्गे मंगलबार जेल चलान भएका छन्। सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत पाटनको फैसलालाई सदर गरेको थियो। सर्वोच्चबाट पनि दोषी ठहर भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सर्वोच्च अदालतले उच्च अदालतले गरेको यसअघिको फैसलालाई नै सदर गर्दै उनीमाथि 5 वर्ष जेल सजाय हुने ठहर गरेसँगै उनलाई मंगलबार बिहान प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ परेसँगै काठमाडौँ जिल्ला अदालतमा पेश भएका उनी लगत्तै दिल्ली बजार कारागार चलान भएका छन्। ज्यान मुद्दामा दोषी ठहर पूर्व मन्त्री मनाङ्गेले आफूलाई पत्रकारहरूले भात खान पनि नदिएको गुनासो समेत गरे।
मनाङ्गेज्यू के भन्नु छ?
विक्रम सम्वत 2061 वैशाख 31 गते काठमाडौँमा चक्रे मिलन भनिने मिलन गुरुङलाई धारिलो हतियार प्रहार गरी ज्यान मार्ने उद्योग गरेको मुद्दामा मनाङ्गेलाई उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय तोकेको थियो। उक्त फैसलालाई यही कार्तिक 20 गते सर्वोच्च अदालतले सदर हुने ठहर गरेपछि प्रहरीले मनाङ्गेलाई पक्राउ गरेको हो। पक्राउ परेका उनलाई प्रहरीले फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। त्यसपछि अदालतले उनलाई कारागार चलान गरेको हो। काठमाडौँमा गुण्डागर्दीकै पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे दुई पटक गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित भए भने पटक पटक मन्त्री समेत भएका थिए। मन्त्री रहेकै बेला समेत कहिले कर्मचारी कुट्ने त कहिले गन्जी लगाएर मन्त्रालय जाने गरेका मनाङ्गे कहिले कंग्रेस, कहिले एमाले र कहिले माओवादी अनि राप्रपा र नेकपा एकीकृत समाजवादीसँग निकट बनेर मन्त्री बन्न सफल भएका व्यक्ति समेत हुन्। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्ने बताइएको छ। ठेक्का पट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको आरोप उनीमाथि लगाइएको थियो। सो क्रममा चक्रे मिलनको हात नै छिनेको थियो। त्यही विषयमा मनाङ्गेमाथि मुद्दा दर्ता भएको थियो।
सहकारीको बचत रकम हिनामिना प्रकरणमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेलाई भैरवा पुर्याइएको छ। पोखरामा रहेका उनलाई प्रहरीले हवाई जहाज मार्फत भैरवा पुर्याएको हो। भैरवा पुर्याइएका लामिछानेको पक्षमा रासपाका नेता कार्यकर्ताहरूले आन्दोलन समेत गरेका थिए। आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासपाका नेता कार्यकर्ताहरू आन्दोलित पनि छन्। उनीहरूले अनुसन्धान प्रभावित पार्ने गरी जता रवि उतै आन्दोलन गर्न थालेका समेत छन्। यता सहकारी पीडितले समेत भैरवामा मंगलबार प्रदर्शन गरेका थिए। एक रिपोर्ट।
सहकारी ठगी मुद्दामा कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा ल्याइएको छ। बिहान 7 बजे नै भैरवा ल्याउने तयारी भएको भए पनि भैरवा विमानस्थलको खराब मौसमका कारण दिउँसो 12:30 बजेको आसपासमा मात्रै लामिछानेलाई भैरवा ल्याइएको थियो। जहाजको अन्तिम सेटमा बसेर भैरवा आउने क्रममा रवि मुस्कुराएका थिए। रवि चढेको बुद्ध एयरको जहाज दिउँसो 12:20 गौतम बुद्ध विमानस्थलमा अवतरण गर्दा लामिछानेका समर्थक अर्थात् रासपा नेता कार्यकर्ताले आन्दोलन चर्काए। लामिछानेलाई विमानस्थलमा पुर्याइएपछि कडा सुरक्षा घेराबीच सिधै जिल्ला सरकारी वकिलको कार्यालय पुर्याइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही पुर्याइएका लामिछानेसँग बयान समेत सुरु भएको छ। मंगलबार बयान नसकिएपछि लामिछानेसँग बुधबार पनि बयान लिइनेछ। सरकारी वकिलको कार्यालयभित्र रविले बयान दिइरहेका बेला भैरवाको बुद्ध चोक, लुम्बिनी गेट लगायतको ठाउँमा आन्दोलन चर्किएको थियो। राजनैतिक प्रतिशोध साधिएको भन्दै रासपा नेता कार्यकर्ताले आन्दोलन चर्काएका हुन्। रवि पक्राउपछि सडकमा ओर्लिएको सिङ्गो रासपाको टोलीले आन्दोलन कायम रहने दावी समेत गरेको छ। यता लामिछानेका समर्थकले आन्दोलन गरिरहेकै स्थानमा सुप्रिम सहकारीका बचतकर्ताले समेत प्रदर्शन गरेका छन्। दोहोरो आन्दोलनका बीच रविलाई बलियो सुरक्षासहित जिल्ला सरकारी वकिलको कार्यालय पुर्याउन प्रहरी सक्षम भएको थियो। गत कार्तिक 8 गते रूपन्देही जिल्ला अदालतले लामिछाने सहित 12 जना आरोपीलाई पक्राउका लागि पुर्जी जारी गरेको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई आइतबार मात्रै कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। बुटौल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही प्रहरीले कार्तिक 8 गते जिल्ला अदालतबाट लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ गर्न अनुमति लिइसकेको थियो। बुटौल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। बुटौल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटौल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट विक्रमसम्म 2077 चैत्र 18मा 2 करोड ऋण लिएको देखिएको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेको देखिएको छ। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कका कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। तर लामिछानेले आफूले निवेदन दिएर ऋण माग नगरेको र नलिएको जिकिर गर्दै आएका छन्। यसअघि संस्थाका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र पूर्व उपराष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाउँदा लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री समेत थिए। लामिछानेमाथि उतिबेला राजनैतिक शक्तिको आडमा आफूमाथि लागेको मुद्दा डिसमिस पारेको आरोप समेत लागेको थियो। लामिछानेमाथि पटक पटक गरी 4 पटक म्याद थप गरिएको छ। तर रासपाले भने राजनैतिक प्रतिशोधको संज्ञा दिँदै आन्दोलन जारी राख्ने दावी गरेको छ। कार्तिक 2 गते काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रविलाई 3 गते पोखरा पुर्याइएको थियो। 4 गते अदालतमा पेश गरेपछि उनी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। बुटौलमा बयान सकिएपछि उनलाई फेरि पोखरामै लगिनेछ।
कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी सहित 9 जनालाई अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालले उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। एक रिपोर्ट।
फर्जी कागजात बनाएर युवाहरूलाई जापानमा लुकाउने नियत राखेर मानव तस्करी गरेको आरोपमा पूर्व मन्त्री लीलावल्लभ अधिकारी, दावा शेर्पा, जनक राई, कञ्चन देवकोटा, महेश पाण्डे, वीरबहादुर सुनार, जुगल रिजाल, गड्डी राई र नवीन राई हिरासतमा छन्। कार्तिक 11मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे पेसिफिकको उडान मार्फत जापान उडेका थिए। तर उनीहरूलाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाट निष्कासन गरेको थियो। प्रहरीले अधिकारीमाथि मानव तस्करी मुद्दामा अनुसन्धान गरिरहेको छ।
चाहिँ फ्याक्ट बेसिसमा जान्छ। कसमा के अरे नितान्त रूपमा सबैले अब विभिन्न अध्यागमनदेखि लिएर अपराध महाशाखादेखि लिएर यहाँसम्म सबैजना इन्भल्भ भइसकेको विषयमा चाहिँ मजाले फ्याक्टमा जान्छ।
जापान पुगेकाहरूलाई बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजालले पठाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आरोपीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्य र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान गरिरहेको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मानव तस्करी तथा सरकारी लिखित कृत्य कसुरमा हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार पक्राउ परेका अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यसबेला अन्य अभियुक्तसँगै म्याद मिलान गर्न अदालतले 2 दिन अनुमति दिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू विरुद्ध पेश भएको अदालतको अवहेलना निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार अच्युत कुइकेलले कहाँ कुन घटनाले कसरी अदालतको अवहेलना भएको हो भन्ने विवरण नखुलाएको भन्दै रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश गरेका हुन्। सहकारी ठगीको आरोपमा रवि लामिछाने पक्राउ परेपछि रास्वपाका केन्द्रीय पदाधिकारीहरू सहितका कार्यकर्ताले पोखरामा प्रदर्शन गर्दै आइरहेका छन्। अदालतबाट म्याद थप गरी थुनामा राखिएको घटनामा सडक प्रदर्शन गरेर रास्वपाका केन्द्रीय पदाधिकारीहरूले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दर्ता गरेका थिए। सह रजिस्ट्रार कुइकेलले अवहेलनाजन्य कामबारे स्पष्ट खुलाउन नसकेको भन्दै निवेदन दरपेट गरेका हुन्। सत्तारूढ दल नेकपा एमालेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका राजनीतिक दलहरू सडकमा आएका छन्। प्रतिपक्षी दलहरू सडकमा होमिएका छन्। सत्तारूढ दलहरू पनि आन्दोलनमा होमिने तयारी गरिरहेका छन्, जसका कारण अबको समय आन्दोलनको मौसमको रूपमा रहने पक्का छ। एक रिपोर्ट।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेदेखि प्रतिपक्षी धारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसम्मका राजनीतिक दलहरू सडक तताउने भन्दै आन्दोलनमा होमिएका छन्। नेपालमा हिउँद लागिसकेको छ, गर्मीयाम सकेर जाडो मौसम सुरु भइसकेको छ। यही बेला सत्तारूढदेखि प्रतिपक्षी दलहरू सडक तताउने भन्दै आन्दोलनमा होमिएका हुन्। आफू सत्ताको नेतृत्वमा रहेकै बेला जागरण अभियानका नाममा एमाले सडक तताउने तयारी गरिरहेको छ। सत्ताको नेतृत्वमा रहेका बेला जनपक्षीय काम गरेर जनताको मन जित्नुको साटो एमाले जागरण सभा गर्ने भएको हो। एमाले आगामी महिना काठमाडौँमा जागरण सभा गर्ने निर्णय गरिसकेको छ। मङ्सिर 7 मा हुने उक्त सभाका लागि पार्टीका सबै संयन्त्रलाई परिचालन गर्ने एमालेको तयारी छ।
यही मङ्सिर 7 गते काठमाडौँ जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी र भक्तपुर जिल्ला कमिटीले आयोजना गर्ने, काठमाडौँमा आयोजना गर्ने जागरण सभालाई सफल पार्न पार्टीका सबै जनवरीय सङ्गठनहरू, सम्पर्क कमिटी, सम्पर्क मञ्चहरू र अरू पेसागत सङ्गठनहरू सबैलाई त्यसमा सहयोग गर्नका निम्ति आह्वान गर्ने निर्णय गरेका छौँ।
अर्को सत्तारूढ दल नेपाली कंग्रेसले सडकमा आमसभा गर्ने कुनै तयारी त गरेको छैन, तर 100 दिने अभियान लिएर जनताको घर आँगनमा धाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले दशैं र तिहारको बीचमा खबरदारी सभा गरेर सडक तताएको थियो। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको आरोपसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सडक आन्दोलनमा छ। यसअघि पोखरा केन्द्रित आन्दोलन गरिरहेको रासोपाले मंगलबारबाट बुटोल केन्द्रित आन्दोलन सुरु गरेको छ। अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि आन्दोलनको तयारीमा छ। राप्रपाले दशैं तिहार र छठ सकिए लगत्तै राज संस्था पुनर्स्थापना र संघीयता खारेजीको माग राखेर सडक तताउने यसअघि नै निर्णय गरिसकेको थियो।
एउटा ज्वाला लिएर आउनु भएको छ। अब हामी देशैभरि गएर युवा विद्यार्थी आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुन सक्छ उसित, र 24 वर्षको युवा पनि काम नलाग्ने हुन सक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैनौँ। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए। अधिकांश व्यक्तिहरू 50-60 नागिसकेका थिए। तर यो पालि हामीले युवा वर्गलाई र एकदमै व्यवस्थित आन्दोलन गर्छौँ। तपाईहरूलाई मैले जानकारी गराम र यो एक दिनको आन्दोलन अब हुँदैन। सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अहिले पार्टीको आन्तरिक विवादमै चुर्लुम्म डुबेको छ। उसले आन्दोलनका कुनै कार्यक्रम सार्वजनिक गरिसकेको छैन। मधेसवादी दलहरू पनि अहिले आन्दोलन गर्ने मुडमा छैनन्। तर सत्ताको नेतृत्व गरिरहेको दल प्रतिपक्षी दलहरूलाई सघाउ पुग्ने गरी सडकमा उत्रिने तयारी गरिरहनुलाई राजनीतिक रूपमा निकै अर्थपूर्ण रूपमा हेरिन थालिएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र विरोधी नेता भएको आरोप लगाएका छन्। आफू एमालेमा हुँदा गणतन्त्रको बारेमा केन्द्रीय समिति बैठकमा निर्णय गर्दा ओली, विष्णु पौडेल लगायतका ठूला नेताहरू गणतन्त्रको विरुद्धमा उभिएको नेपालको दावी छ। तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाले पनि आफूलाई बाबु अब यो गणतन्त्रमा नजाऊ भनेको, तर मैले हुँदैन, अब आन्दोलन अघि बढिसक्यो, सबै लागौं भनेर अघि बढेको उनको दावी छ। एक रिपोर्ट।
वर्तमान सरकार र त्यसको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आक्रामक ढंगले प्रस्तुत भएका छन्। दशौं महाधिवेशनपछि पार्टीभित्र देखिएको असन्तुष्टि र एमाले फर्किने नेता कार्यकर्ताहरूको लहरले अत्तालिएका माधव ओलीप्रति थप आक्रामक बन्न थालेका हुन्। वर्तमान व्यवस्था नै नचाहने ओलीले सरकार चलाएको माधवको आरोप छ। केपी ओली गणतन्त्र विरोधी नेता भएको मात्रै माधवले बताएका छैनन्। एमालेमा हुँदा गणतन्त्रको बारेमा केन्द्रीय समिति बैठकमा निर्णय गर्दा ओली, विष्णु पौडेल लगायतका ठूला नेताहरू गणतन्त्रको विरुद्धमा उभिएको दावी समेत गरेका छन्। त्यो बैठकमा निकै विवाद भएको स्मरण गर्दै माधवले गणतन्त्र नेपालमा सम्भव नै छैन भन्ने केपी ओली, विष्णु पौडेलहरू रहेको ठोकुवा गरेका हुन्। फरक मत राख्ने ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ भन्दै भाषण दिने गरेको सबै सामु छर्लङ्ग भएको भन्दै आन्दोलन गरेर राजा फाल्न नसकिने भन्दै गणतन्त्रको विरोध गरेर हिँडेको समेत बताएका छन्। यसरी वर्तमान व्यवस्था नै नचाहने ओलीलाई आफूहरूले त्यसको अगुवाई गरेर देशमा गणतन्त्र ल्याएको सुनाए। कुनै बेला केपी ओली आफ्नो डेरामा बस्न आएको बताउँदै माधवले एमाले विभाजनपछि केही समय अघि आफूसँग आएर आफ्नो निकै प्रशंसा गरेको पनि सुनाएका छन्।
खबरदार, नेपालको स्वतन्त्रतामा, नेपालको स्वाभिमानमा, नेपालको सार्वभौम सत्तामा असर पर्ने, नेपालको संविधानमा प्रतिकूल असर पर्ने, नेपाली जनताको र देशको हितको पक्षमा प्रतिकूल असर पर्ने कुनै पनि काम यो सरकारबाट भयो भने त्यो राष्ट्रघाती सरकारका विरुद्धमा आम नेपाली जनता सडकमा उत्रिनेछन्, आन्दोलनमा अगाडि बढ्नेछन् र त्यसको अगुवाई हामी गर्नेछौँ। अरू शक्तिलाई पनि साथमा लिएर हामी अगाडि बढ्नेछौँ।
केपी ओलीले एमालेमा अहिले कमरेड होइन बा भन्ने संस्कृति सुरु गरेकोमा समेत आफूलाई लाज लागेको बताएका माधवले मसँग पनि यो लाल सलाम बन्द गरौँ भन्थे, मैले तपाईँ के कुरा गर्नुहुन्छ भनेर प्रश्न सोधेको र ओलीसँग आफू रिसाएको समेत खुलासा गरेका छन्। नेपाली काङ्ग्रेस पनि राजतन्त्रबारे नरम नीतिमा पुगेको माधव नेपालको भनाइ छ।
तर आज हेर्नुहोस् त एमाले पार्टीभित्रको हालत, त्यहाँभित्र कोही बोल्न सक्दैनन्। त्यहाँ नयाँ संस्कार सुरु भएको छ, कमरेडली संस्कार होइन, बा संस्कार। बा भन्ने मान्छेले त्यहाँ ठाउँ छ, कमरेड भन्यो भने त्यो मान्छेको पत्ता साफ, त्यहाँ कमरेडली भावना छैन, बाको भावना छ। मैसँग उनको बहस भएको थियो, यो लाल सलाम सलाम गर्ने बन्द गर्नुपर्छ, मैसँग भनेको थिएँ। भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो उदारवादी समाजवादले पनि आफ्नो अन्तर्राष्ट्रियमा, समाजवादी अन्तर्राष्ट्रियमा लाल सलाम भन्छ। यो लाल सलामसँग डराउनु पर्ने के आवश्यकता छ? ठिक छ, साम्राज्यवादीहरूसँग लाल सलाम नगरौँला, हात मिलाउँला या नेपाली संस्कारमा नमस्कार गरौँला, तर क्रान्तिकारी भावना बढाउने कुरामा ध्यान दिनुपर्छ। र त्यो क्रान्तिकारी जोस र उमङ्गको कुराको पक्षमा केपी ओली बिस्तारै स्खलित हुँदै गएका थिए।
साथै अध्यक्ष नेपालले एक्लै भए पनि सत्यको पक्षमा उभिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सही निर्णय गर्दा मुलुकको नेतृत्व गर्न सकिने उदाहरण दिँदै उनले जनता जगाएर गणतन्त्र ल्याएको दावी समेत गरेका हुन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी छ। सभापति शेरबहादुर देउवालाई महाधिवेशन एक वर्ष लम्ब्याउने सुविधा पनि छ। तर पार्टीभित्र भने महाधिवेशनका लागि तयारी अहिलेबाटै सुरु भइसकेको छ। 15औं महाधिवेशनमा परम्परागत गुटहरू भत्किने र नयाँ गुटहरू बन्ने विश्लेषण समेत अहिलेबाटै सुरु भएको छ। एक रिपोर्ट।
देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसको 15औं महाधिवेशन आउन पुग नपुग 1.5 वर्षको समय अझै बाँकी छ। सभापति शेरबहादुर देउवालाई थप एक वर्ष महाधिवेशन लम्ब्याउने अधिकार पनि छ। यता पार्टीभित्र भने महाधिवेशनको चर्चा अहिलेदेखि नै सुरु भएको छ। महाधिवेशनका लागि आफ्नो गुटलाई बलियो बनाउने कसरत अहिलेदेखि नै सुरु भएको छ। खास गरी 15औं महाधिवेशनबाट कंग्रेस नयाँ ध्रुवीकरणमा जान सक्ने विश्लेषण पनि अहिलेबाटै सुरु भएको छ। 15औं महाधिवेशनमा कंग्रेसका परम्परागत गुटहरू भत्किने र नयाँ गुटहरू जन्मिने विश्लेषण पनि कंग्रेसको राजनीतिमा सुरु भइसकेको छ। त्यसका संकेतहरू अहिलेबाटै देखिन थालेका छन्। 14औं महाधिवेशनबाट संस्थापन इतर समूहको नेतृत्वमा आएका महामन्त्री गगन कुमार थापा र नेता डाक्टर शेखर कोइराला बीचमै अहिले राम्रो सम्बन्ध नरहेको टिप्पणी हुन थालेको छ। महामन्त्री थापा अहिले सभापति देउबा निकट रहेको र 15औं महाधिवेशनमा उनले नै सभापति पड्काउन सक्ने चर्चा पनि भइरहेको छ। बढ्दै गएको देउबा गगन निकटताले 15औं महाधिवेशनमा नयाँ गुटहरू जन्मिन सक्ने आकलन भइरहेका बेला कंग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी परम्परागत गुटहरू भत्किएर नयाँ गुटहरू जन्मिने बताउँछन्।
गिरिजाबाबुदेखि सुशील कोइरालासम्म आउँदा शेरबहादुरजीले निर्वाचन पराजित हुनुभएको थियो। सुशील दाईपछि फेरि शेरबहादुरजीसित गिरिजाबाबु र शेरबहादुरजीकासँग नजिकका मान्छेहरू गएर उहाँ सभापति हुनुभयो, दुई काल हुनुभयो। अब त शेरबहादुरजी हुँदैन नै। त्यसकारण पुरानै समूह थियो, पुरानै ग्रुप थियो भनेर हेर्नु हुँदैन। फेरि नयाँ समेटेर फेरि हामीले गर्नुपर्छ, यसरी जानुपर्छ। पुरानै ग्रुप, पुरानै चिन्तन, पुरानै दृष्टिकोणले मुलुक पनि बन्दैन।
महामन्त्री थापा र सभापति देउबाको बीचमा बढ्दै गएको निकटताले पछिल्लो समय डाक्टर कोइराला भने चिडिन थालेका छन्। उनले यसअघि नै आफू 15औं महाधिवेशनमा सभापतिमा उठ्ने बताइसकेका छन्। त्यसका लागि उनले अहिलेबाटै तयारी समेत गरिसकेका छन्। 15औं महाधिवेशनमा जसरी पनि सभापति बन्ने ध्याउन्नमा रहेका कोइरालाले आफ्नो परिवारलाई टुट्न नदिने रणनीति बनाएका छन्। त्यसका लागि उनले बहिनी सुजता कोइरालालाई फकाइसकेका छन् भने भाइ डाक्टर शशाङ्क कोइरालालाई फकाउने चरणमा छन्। कोइराला पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेर सभापति देउबालाई चिढ्याइरहेका छन्। आफ्नै पार्टी सरकारमा भए पनि उनले ओली नेतृत्वको वर्तमान सरकारले काम गर्न नसकेको बताउँदै आएका छन्, जसबाट सभापति देउबा चिडिन थालेका हुन्।
हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन दिग अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, हैन? तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छु।
कंग्रेसमा विगतदेखि नै कोइराला र देउबा गुट अस्तित्वमा रहेका थिए, तर 15औं महाधिवेशनमा यी गुटहरू भत्किने बताइएको छ। 15औं महाधिवेशनमा संस्थापन समूहमा रहेका कैयौं नेताहरू संस्थापन इतर र संस्थापन इतरमा रहेका कैयौं नेताहरू संस्थापन समूहमा आउन सक्ने आकलन गरिएको छ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। तुलसी र दामोदरको विवाह गरी मंगलबार हरिबोधनी एकादशी मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह गरी हरिबोधनी एकादशी मनाउने गरिन्छ। आज काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो समेत लागेको थियो। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका भगवान विष्णु हरिबोधनी एकादशीका दिन बिउजिने धार्मिक विश्वास समेत रहेको छ। एक रिपोर्ट।
मंगलबार तुलसी र दामोदरको विवाह गरी हरिबोधनी एकादशी पर्व हर्षोल्लासका साथ मनाइएको छ। तुलसी विष्णुप्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि छ। कार्तिक महिनावार सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। काठमाडौँ उपत्यका सहितका विभिन्न नारायण मन्दिरहरूमा भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। काठमाडौँको बुढानीलकण्ठ, चागुनारायण, बिसङ्कु नारायण, शेष नारायण, इचङ्गु नारायणमा र पशुपतिनाथ लगायतका क्षेत्रमा विशेष मेला पनि लाग्ने गर्दछ। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा आराधना गर्दछन्। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठलाई गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर विवाह गरिन्छ। हरिबोधनी एकादशीका दिनमा व्रत बस्ने व्रतालुहरूले पिडालु, सखरखण्ड लगायतका कन्दमूल खाने गर्दछन्। यो दिन अन्न खानुहुन्न भन्ने मान्यता रहेको पनि भक्तजनहरू बताउँछन्।
आज चाहिँ हरिबोधनी एकादशी। हामी असार शुक्ल एकादशीबाट हामीले चाहिँ विष्णु भगवान चाहिँ चिरनिद्रामा सुत्नु भएको, चतुर्मासभरि चाहिँ उहाँ चिरनिद्रामा बस्नुहुन्छ। त्यसपछि आज चाहिँ उहाँ जागृत हुनुभएको दिन होइन। यो दिनमा चाहिँ भक्तजनहरूको चाहिँ यहाँ नारायण मन्दिरमा चाहिँ धेरै भिडभाड लागेको छ, किनकि नारायण भगवान निद्राबाट उठ्नु भएको, अब शुभ आशीर्वाद लिनको लागि हामी चाहिँ यो हरिबोधनी एकादशीमा चाहिँ फुलको डोली लिएर फुलको डोलीहरू चाहिँ नदीहरूमा सेलाउने गर्छौँ होइन। तिहारमा भाइटिका पछि नै यो हरिबोधनी एकादशी पर्ने गर्छ जहिले पनि। अनि फुलको माला, सयपत्री फुलका मालाहरूका डोलीहरू बनाएर होइन, भजन कीर्तन गर्दै विष्णु भगवानलाई हामीले स्वागत गरेर उहाँलाई निद्राबाट बिउजेपछि उहाँको आशीर्वाद लिनलाई।
असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु हरिबोधनी एकादशीको दिन बिउजने भएकाले आजको एकादशीलाई विशेष महत्त्वको रूपमा पूजा आराधना गर्ने धर्मगुरुहरू बताउँछन्।
आषाढ शुक्ल एकादशीदेखि चातुर्मास व्रत प्रारम्भ हुन्छ। जब व्रत चातुर्मास प्रारम्भ हुन्छ त्यो समयमा भगवान नारायण क्षीरसागरमा चिर योग निद्रामा गइबक्सिन्छ र आजको दिन हरिबोधनी एकादशीको दिन उहाँ जागा हुने र भक्तहरूलाई कल्याण गर्नको लागि कल्याणकारी स्वरूपमा चाहिँ भगवानको आज प्रादुर्भाव हुन्छ, प्राकट्य हुन्छ। यस धरातलमा आएर चाहिँ भक्तहरूको कल्याणको लागि आशीर्वाद दिनुहुन्छ। त्यसको लागि पनि आजको दिनलाई विशेष रूपमा महत्त्वको रूपमा आज हेरिन्छ।
तुलसीलाई भगवान विष्णुको स्वरूपका रूपमा लिइन्छ। तुलसीलाई आयुर्वेदिक दृष्टिले औषधिका रूपमा समेत उपयोग गरिन्छ। हरिशयनी एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्मको फल प्राप्त हुने धार्मिक विश्वास समेत रहिआएको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक परम्परा समेत रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। आज कार्तिक शुक्ल एकादशी सनातन धर्मावलम्बीहरूले हरिबोधनी एकादशी मनाएका छन्। भगवान विष्णुको विशेष आराधना गर्ने र तुलसीको विवाह गर्ने दिनका रूपमा यसको विशेष महत्त्व छ। हरिशयनी एकादशीका दिन हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दै आएकामा आज दामोदरसँग विवाह गरिदिएका छन्। यसको अवसरमा आज काठमाडौँको बुढा नीलकण्ठ मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो समेत लागेको थियो। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, हरिबोधनी एकादशीको महत्त्व के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
आजको दिन अब तुलसीको विवाह भन्ने थाहा छ, अनि त्यही भएर नारायण मन्दिरहरूमा आएर दर्शन गरियो, त्यही हो।
अघि परम्परादेखि अब मानिरहेको चिज अब भोको बसेर अब चाहिँ नि आज पूजा गऱ्यो भने धर्म हुन्छ भन्ने त्यही त हो नि।
अब खोइ यो त मलाई नि राम्रोसँग पहिल्यैदेखिको त थाहा छैन होइन। यसको महत्त्व चाहिँ नि मतलब हामी अब यो चलिआएको परम्परा पुर्खादेखि नै चलिआएको एकदम मान्छौँ क्या हामी। लक्ष्मीनारायणको यो विष्णु भगवानको पर्व हो, यो तुलसी महाराजको पर्व हो, त्यही भएर हामी चाहिँ मान्छौँ।
अब पापहरू कटिने होइन, धर्म हुने राम्रो हुन्छ सबै परिवारलाई, समाजलाई, देशलाई भनेर हामी बसेको हो।
अब हिन्दू धर्मको सबभन्दा ठुलो बडा एकादशी आजको दिनमा व्रत पूजा गरी भक्तजनहरू यहाँ दर्शन गर्न आउँछन्। मान्छेको यो विश्वास छ कि आजको दिनमा विष्णु भगवान चिरनिद्राबाट उठ्नु भएको हो। त्यसैले अब हाम्रो बुढापाकाहरूले मान्दै आएको धर्ममा हामीले पनि फलो गरेर आफ्नो मन आनन्दित गराउनलाई भगवान्लाई आफ्नो बालबच्चा, घर परिवार, कुलदेवी कुल्यान सबैको रक्षा हुन्छ भनेर हामीले एउटा पूर्वधारणा भएर हामी व्रत बसेछौँ। आज हामीलाई आनन्द फिल भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताएका छन्। वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको बताए। अहिले देश सङ्कट नै सङ्कटको चक्रव्यूहमा फसेको समेत उनको दावी छ। अध्यक्ष थापाले तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउनु रहेको समेत जिकिर गरेका छन्। विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने उल्लेख गर्दै उनले सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्ने बताए।
धारणा र संरचनामा सुधार गरिनु पर्दछ र त्यस क्रममा विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नु पर्दछ।
साथै अध्यक्ष थापाले भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लाग्ने गरेको समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठाउँमा मन्त्री परिषदले गरेका अनियमितता र भ्रष्टाचार छानबिन गर्न सक्ने अधिकार सम्पन्न निकायका लागि संविधान संशोधन हुनुपर्ने उनको जिकिर छ। गृहमन्त्री रमेश लेखकले निर्माणाधीन गृह मन्त्रालयको भवनको निरीक्षण गरेका छन्।
मंगलबार गृहमन्त्री लेखकले सिंहदरबार स्थित गृह मन्त्रालयका लागि नयाँ बन्दै गरेको भवनको निरीक्षण गरेका हुन्। अत्याधुनिक प्रविधिमा बन्दै गरेको भूकम्प प्रतिरोधात्मक भवन बन्ने तयारीमा रहेको छ। अहिलेको गृह मन्त्रालयको भवन पुरानो र साँगुरो भएसँगै नयाँ भवन बन्न लागेको हो। निरीक्षणको क्रममा गृहमन्त्री लेखकले नयाँ भवनलाई उज्यालो बनाउन निर्देशन पनि दिएका छन्। साथै उनले नयाँ भवन निर्माण अवधिभित्रै सम्पन्न गरी बुझाउन निर्माण कम्पनीलाई आग्रह समेत गरेका छन्। त्यसक्रममा भवन निर्माण कम्पनी माउन्टेन सत्येश्वरका प्रतिनिधि अच्युत भण्डारीले नयाँ भवन निर्माण गर्न पाएको समय सीमाभित्रै सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
अनुसार क्वालिटी मेन्टेन गरेर हामीले समयमै काम सम्पन्न गरेर हस्तान्तरण गर्छौँ। यो चाहिँ हाम्रो कमिटमेन्ट हो। मन्त्रीज्यूले चाहिँ के छ भने बिल्डिङ चाँडै बनाइदिनुहोस् होइन, तपाईँहरूले ठिकै छ, कन्स्ट्रक्सनमा त्यति प्रब्लम छैन होइन, केही रहेछ भनेदेखि अझ रेक्टिफाई गर्ने, कोठाहरू अँध्यारो रहेछ भने अहिले नै टाइम छ हेरौँ भन्ने कुरा भयो र उहाँको मार्गदर्शनलाई हामीले अनुसरण गरेर समय नै प्रोजेक्ट कम्प्लिसन गर्छौँ।
साथै उनले निर्माण कम्पनीले सम्झौता गरे अनुरूप भवनको गुणस्तरीय बनाएर समयमा नै सरकारलाई हस्तान्तर गरिने पनि उल्लेख गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफूले स्वार्थ समूहहरूसँग कुनै पनि खालको सम्झौता नगर्ने बताएका छन्। मन्त्री पाण्डेले काम गर्ने क्रममा स्वार्थ समूहका मतिया र बिचौलियाहरू बलशाली देखेको उल्लेख गर्दै उनीहरूसँग कुनै पनि सम्झौता नगरी अघि बढ्ने बताएका हुन्। मन्त्री पाण्डेले स्वार्थ समूहहरूकै कारण आफूमाथि पनि करोडौं घुस खाएको अफवाह फैलाउने काम गरेको भन्दै आक्रोश व्यक्त गरे। आफूले निष्ठाको राजनीति गरिरहेको र मन्त्रीको रूपमा कौडी पनि दुरुपयोग नगर्ने उनको भनाइ थियो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूलाई मानमर्दन गराउने गरी घुस खाएको आरोप लगाउनेहरूसँग प्रतिवाद गर्दै अघि बढ्ने बताएका छन्।
मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो संकल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु।
यसै अवसरमा मन्त्री पाण्डेले राजनीतिमा सबै गलत हुन्छन् भन्ने सत्य नभएको पनि दोहोर्याएका छन्। अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणको आज बसेको सञ्चालक समिति बोर्ड बैठकले काटिएका उद्योगहरूमा बिजुली जोड्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्यले मंगलबारको बोर्ड बैठकले उक्त निर्णय गरेको जानकारी दिए। मन्त्री परिषद बैठकले गरेको निर्णय कार्यान्वयन गर्ने बोर्डले निर्णय गरेको हो। सो अनुसार करिब 6 अर्ब रुपैयाँ 15 दिनभित्र उठाउने पनि निर्णय भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले लाइन काटिएका उद्योगमा बिजुली जोड्ने र महसुल बक्यौता पनि असुल गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको उक्त निर्णयसँगै ऊर्जा मन्त्रालयले 15 दिनभित्र TOD मिटरको आधारमा बक्यौता रहेका उद्योगमा बिल काट्न र बक्यौता उठाउन निर्देशन दिएको थियो। यता विद्युत बक्यौता नतिर्ने उद्योगहरूको लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकको निर्णय विरुद्ध मंगलबार अधिवक्ता खडानन्द कणेलले रिट दायर गरेका हुन्। रिटको प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको कणेलले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङका बेला विभिन्न उद्योगहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट दिएको बिजुलीमा प्रिमियम जोडेर बिल पठाए पनि केही उद्योगहरूले तिर्न मानेका थिएनन्। पछिल्लो पटक त्यस्ता बक्यौता रहेका उद्योगहरूको संख्या 49वटा थियो। तीमध्ये 34वटाको लाइन काटिदिएको थियो। यसै बीचमा 14वटा उद्योग किस्ताबन्दीमा उक्त रकम तिर्न राजी भएका छन्। तर मन्त्री परिषदले भने उद्योग बन्द हुँदा रोजगारी, राजस्व र आपूर्ति श्रृङ्खलामा असर परेको भन्दै 24 घण्टाभित्र बिजुलीको लाइन जोड्ने निर्णय गरेको थियो। सरकारको यो निर्णय विभेदकारी र राज्य हित विपरीत रहेको भन्दै कार्यान्वयन गर्न नहुने रिट निवेदनमा दावी गरिएको छ।
अब स्पोर्ट्स न्युज। कप्तान पूजा महतोको दमदार प्रदर्शनसँगै नेपालले आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा कुवेत विरुद्ध विशाल जित हात पारेको छ। मंगलबार भएको खेलमा नेपाल 165 रनले विजयी भएको हो। नेपालले दिएको 214 रनको लक्ष्य पछ्याएको कुवेतले 13 ओभरमा सबै विकेट गुमाउँदै 48 रन मात्रै बनाउन सक्यो। यो सँगै नेपालले प्रतियोगितामा चौथो जित समेत निकालेको छ। एक रिपोर्ट। कप्तान पूजा महतोको अलराउन्डर प्रदर्शन प्रेरित नेपालले आईसीसी महिला U19 विश्वकपको एसिया छनौटमा कुवेत विरुद्ध 164 रनको फराकिलो जित दर्ता गरेको छ। युएईको the seven रङ्गशालामा मंगलबार नेपालले प्रस्तुत गरेको 214 रनको लक्ष्य पछ्याएको कुवेत 13 ओभरमा 48 रनमै समेटिन बाध्य भयो। कुवेतका लागि कप्तान जिफा जिलानीले 42 बलमा 36 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कुवेतका 8 खेलाडीले रनको खाता खोल्न नै सकेनन्। नेपालका लागि कप्तान पूजाले 4 ओभरमा 8 रन खर्चिएर 5 विकेट लिइन्। रचना चौधरी र सिमाना केसीको नाममा समान 2-2 विकेट रह्यो। त्यससँगै टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 213 रनको विशाल योगफल तयार पारेको थियो। प्रतियोगिताको इतिहासमा नै पहिलो शतक बनाएकी पूजाले 69 बलमा 17 चौकाको सहयोगमा not out 130 run बनाए। प्रतियोगिताको दोस्रो संस्करण जारी रहँदा पहिलो शतक बनेको हो। यसअघि प्रतियोगिताको सर्वाधिक व्यक्तिगत स्कोरमा गत आइतबार कुवेत विरुद्ध नै युएईकी लाभेन्सा किन्याले रन जोडेकी थिइन्। उनले 99 रन बनाएकी थिइन्। पूजाले 57 बलमा 12 चौकाको सहयोगमा शतक पूरा गरेकी हुन्। पूजाको शतक नेपाली महिला टोलीका लागि अन्तर्राष्ट्रिय खेलमा बनेको यो दोस्रो शतक हो। गत फेब्रुअरीमा मलेसियामा भएको एसीसी प्रिमियर कपमा रुबिना छेत्रीले मलेसिया विरुद्ध पहिलो शतक बनाएकी थिइन्। U19 महिला क्रिकेटमा भने यो नै पहिलो शतक हो। पूजाले नेपाली महिला क्रिकेटको एकै खेलमा बनेको यो सर्वाधिक रन समेत हो। रुबिनाले सोही खेलमा 59 बलमा 118 रन बनाएकी थिइन्। सोनी पाखरिनले 33 बलमा 2 चौकाको सहयोगमा 43 रन जोडिन्। सावित्री धामीले 11 तथा साना प्रवीणले 6 रन जोडिन्। कुवेतका लागि कप्तान जिफा जिलानी र मारिना डी सोजाले समान 1-1 विकेट लिए। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल, घरेलु टोली, कुवेत र थाइल्यान्डको सहभागिता छ। नेपालले अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग सामना गर्नेछ। डबल राउन्ड रोबिङ लिगका आधारमा जारी प्रतियोगिताको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग एनपीएल को चर्चा चुलिँदो छ। प्रतियोगिता सुरु हुन 3 साताभन्दा कम समय पनि छ। क्यानले प्रतियोगिता भव्य बनाउन तयारी समेत तीव्र बनाएको छ। 8 टोलीको सहभागिता हुने प्रतियोगिता अर्को महिना अर्थात् मक्सिर 15 देखि हुन लागेको हो। प्रतियोगिता सफल पार्न क्यानले आवश्यक पर्ने स्रोत र साधनको जोहो पूरा हुन थालेको दावी गरेको छ। यता फ्रेन्चाइज टोलीले विदेशी खेलाडीदेखि ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली क्रिकेट इतिहासकै ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपीएल प्रतियोगिता मङ्सिर 15 देखि सुरु हुँदैछ। झन्डै 22 दिन चल्ने प्रतियोगिता पुस 6 का दिन सकिनेछ। काठमाडौँको टियु मैदानमा हुने प्रतियोगिता नेपाली क्रिकेटको भविष्यका रूपमा लिइएको छ। साथै नेपाली क्रिकेटको विकास र विस्तारमा एनपीएल कोसे ढुङ्गा साबित हुने नेपाल क्रिकेट संघ क्यानको विश्वास छ। क्यानको महत्वाकांक्षी योजनामा हुन लागेको प्रतियोगितामा 8 टोली सहभागी हुँदैछन्। Chitwan Rhinos, Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Janakpur Bolts, Kathmandu Gurkhas, Biratnagar Kings, Pokhara Avengers. यहाँ टोलीले यतिबेला ब्रान्ड एम्बेसडर नियुक्त गर्नेदेखि जर्सी रिलिज तथा प्रशिक्षण गर्नुका साथै प्रचार प्रसारका कामलाई तीव्रता पारेका छन्। यता क्यानले प्रतियोगिताका लागि चाहिने पूर्वाधार निर्माणदेखि फ्रेन्चाइज टोलीसँगको समन्वय बढाएको छ। क्यानले एनपीएल हुने मैदान कृतिपुर स्थित टियु क्रिकेट मैदानलाई व्यवस्थित गरिरहेको छ। छुट्टा छुट्टै फ्यान बक्स बनाउनेदेखि मैदानको रङ रोगनका साथै पिचलाई समेत त्यत्तिकै ध्यान दिएको छ। सोमबार क्यानले प्रतियोगिताबारे पत्रकार सम्मेलन गर्दै रणनीतिबारे स्पष्ट पार्ने प्रयास गरेको छ।
नेपालको हरेक अन्तर्राष्ट्रिय म्याच अगाडि हामी गर्छौँ भने सँगसँगै त्यसको पनि एउटा ओभरअल ग्राउन्डको एन्ट्रेन्स एक्जिट, अहिले हजुर टियु ग्राउन्ड जानुभयो भने पहिला जस्तो एउटा ठाउँबाट छिर्ने अर्को ठाउँ निस्किने छैन। अहिले जोन्सहरू छुट्याएका छन्, हरेक गेटको एन्ट्रेन्स एक्जिट छुट्टै हुन्छ, हरेक जोनको टिकट जुन टिकट जुन ठाउँमा काट्यो त्यही ठाउँमा छिर्ने खालको व्यवस्था भएको भएर चाहिँ त्यो इन्टेग्रिटी, करप्सन र सेक्युरिटीलाई चाहिँ एउटै ढिका बनाएर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
यता एनपीएलको सर्वत्र चर्चा छ। गाउँका कुना कन्दरादेखि सहरका गल्ली हुँदै विदेशसम्मै क्रिकेट समर्थक एनपीएल हेर्न आतुर रहेका छन्। समर्थकको उल्लेख्य साथले एनपीएल भव्य हुने क्यानले समेत विश्वास लिएको छ। तर एनपीएल भव्य बनाउन केही विगतका तीता अनुभव समेत चुनौतीका पहाड हुनेछन्। यसअघि नेपालमा फ्रेन्चाइज क्रिकेट प्रतियोगिताका रूपमा Nepal T20 league, Everest Premier League जस्ता नाममा प्रतियोगिता भए, तर विश्वस्तरीय बन्न सकेनन्। बरु क्यानकै अग्रसरतामा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ र व्यवस्थापनमा देखिएको कमजोरीले अन्तर्राष्ट्रिय रूपमै लज्जाको विषय बनेको थियो। सोही घटनाका कारण नेपाली क्रिकेटमा लगानी गर्न चाहने अन्तर्राष्ट्रिय लगानीकर्ता समेत पछि हटेका थिए। यसमा क्यान सचेत हुनुपर्ने देखिएको छ।
आइसिसीको प्रोटोकलमा नि कस्तो छ भन्दाखेरि जुन अप्रिय घटनाहरू पहिला प्रतियोगितामा भयो, त्यो प्रतियोगिताले गर्दा आज हामीले अहिलेको दिनसम्म धेरै चुनौतीहरू फेस गर्नु परेको छ। त्यसैले इन्टेग्रिटी र corruption cannot be, corruption specially cannot be part of our game.
क्यानका सचिव पारस खड्काको भनाइलाई आधार मान्ने हो भने एनपीएल नेपाली क्रिकेटको विकास र विस्तारका लागि मियो साबित हुनेछ। हुन पनि कुनै समय 2000मा अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली खेलाडीले यतिबेला लाखौं रकम पाउन थालेका छन्। एनपीएलका 8 मार्की खेलाडीले 20 लाख पारिश्रमिक पाएका छन्। दर्जन बढी नेपाली खेलाडी 15 लाखको बोलीमा बिकेका छन्। राष्ट्रिय टोलीको एक ग्रेडको खेलाडीको पारिश्रमिक 1 लाख छ।
एउटा टाइम थियो जतिखेर हामी 2000को म्याच फिस लिएर खेलिरहेको थियौँ र आज कहीँ न कहीँ केटाहरूलाई 2000को त भ्याल्यु नै थाहा छैन जस्तो लाग्छ मलाई। सो त्यही हो, एकदमै खुसी लागिरहेको छ र हाम्रो टिममा कर्णाली लिगमा the mister perfect Gyanendra दाई हुनुहुन्छ, त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु म ज्ञान दाईको अन्डर अब भनौँ न खेल्न गइरहेको छु र प्लस the Dev Khanal under 19 world कपको क्लासी बोय पनि हाम्रो टिममै छ। सो एकदमै खुसी लागिरहेको छ र I hope हामीले यो टुर्नामेन्टमा जति सोचेछौँ त्यति नै राम्रो गर्छौँ र आफ्नो साइडबाट 100% दिन्छौँ र I hope हजुरहरूले आफ्नो माया चाहिँ यस्तै बनाइराख्नुहुन्छ।
करिब 1 अर्बको आयव्यय हिसाब गरेको क्यानलाई पहिलो संस्करणको एनपीएल भव्य र सभ्य बनाउने चुनौती र अवसर दुवै छन्। तथापि केही नयाँ र नौलो तादम्यता सहितको क्रिकेट प्रतियोगिता हेर्न देश विदेशमा रहेका नेपाली क्रिकेट समर्थक भने उत्सुक छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ज्यान मार्ने उद्योगमा पक्राउ परेका मनाङ्गे दिल्ली बजार कारागार चलान, 2 वर्ष 4 महिना 1 दिन कैद भुक्तान गर्नुपर्ने। पोखराबाट रूपन्देही ल्याइएका रविमाथिको बयान सकिएन, भोलि पुनः अदालत उपस्थित गराइने। मानव तस्करको आरोपमा पक्राउ परेका अधिकारी सहित 10 जना विरुद्ध 7 दिन म्याद थप। सत्तारूढदेखि प्रतिपक्षी दल विभिन्न मुद्दा बोक्दै सडकमा, रास्वपाले सभापति रवि बचाउने आन्दोलन गरिरहँदा राप्रपा भने व्यवस्था परिवर्तनकै पक्षमा। काटिएका उद्योगमा बिजुली जोड्ने प्राधिकरण सञ्चालक समितिको निर्णय, 15 दिनभित्र करिब 6 अर्ब रुपैयाँ उठाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालसँग 165 रनले कुवेत पराजित, कप्तान पूजा महतोको व्यक्तिगत 130 रनको ऐतिहासिक योगदान।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।